जोरदार ताली दिउँ। हेर्नुहोस् त, कहिले भिरमा कहिले रुखमा जङ्गल वरिपरि जिन्दगानी दौड्दा दौड्दै गयो सधैँभरि। अहिले भने जनताको पाए माया मेयर ए नियर, त्यही भएर भरतपुरको बनिसके मेयर। सबले भन्नुहोस् I love you र उहाँलाई डियर। अब किन जसले जित्छ साथ दिने हो। अब उहाँ फेल भयो भने तपाईँ हामी फेल हो, मेयर फेल भयो भने हाम्रो विकास नभयो थाहा नै छैन। त्यस कारण प्रत्येक निर्वाचित मान्छेहरू पास हुनुपर्छ। आज मैले एउटा विशिष्ट ठाउँमा भन्दा भनेको थिएँ, चुनावको बेला 1 रुपियाँ कसैको हामीले खर्च गराइदिने होइन, खर्च गराए कहाँ ल्याउँछ त, भोलि पछि त ल्याउनु परेन। त्यस कारण 1 रुपियाँ पनि बरु 100 लिएर भोट हालिदिने, पछि 2 रुपियाँ भ्रष्टाचार हो भने चिप्प पार्ने। पहिले बिचरा 2 लाख खर्च गरेर 20 लाख 20 करोड अस्ति एउटा सांसदले भन्नुभएको थियो, हे भगवान् चुनावको खर्च भए त म पदै छोड्छु भन्नुहुन्छ। त्यस कारण उहाँहरूले होइन नि, नेताहरूले होइन, त्यो त हामीले हो नि, हामीलाई पनि जनता पनि असल हुन पर्यो क्या। सरी, मैले यो भोगेको कुरा हो। तपाईँ जस्तो राम्रो भाग्यमानी नेता, अब क्रिकेट रङ्गशाला यता बुझिदिनु होला सबै जनताको व्यथा होइन। अनि अर्कोचोटि सर्लक्कै झन् माथि उठाउनु जनतालाई बाध्यता। हेर्नुहोस् राम्रो जोरदार ताली। र अब मैले यहाँ पैसा ल्याएको छु, थोरै पैसा ल्याएको छु, थोरै त होइन, एक एक रुपियाँले प्रत्येक नेपाली 3 करोडले एक एक हजार दिए पनि यो पुग्छ होला भन्नुहुन्छ धुर्मु सुन्तलीले। र धुर्मु सुन्तली जस्तो छोराछोरी पाउने आमा बुवालाई मैले त चिनेको छु, हजुरहरूले सबैले चिन्नु भएको छैन। मसँग दोहोरी गाएर सुन्तलीको आमाले अस्ति मलाई एकदम करेक कुरुदै पारिदिनु भयो, त्यस्तो कराउनु रहेछ। हेर्नुभएको हेर्नुहोस् त, कतिले हेर्नुहुन्छ, हात उठाउनुहोस् त सुन्तली आमाको। इन्द्राणी कतिले हेर्नुहुन्छ भने यहीँ थाहा छ। अस्ति दसैँमा आएर 107 वर्षको बुवालाई चितवनमै हामीले यो दसैँमा घर बनाइदिएर गएको थियौँ, आशीर्वाद पनि उहाँको ल्याएको थियौँ हामीले। दिउँला भन्नुभएको छ, बेलैमा दिनुहोला, कोहीले खेत पनि भनिन्छ, कहिले के भनिन्छ, अनि दिनबन्धु गुरुलाई बर्बाद पर्छ भोलि पर्सि। पैसा जम्मा सबै बेला भइदिएन भने यहाँ त नगरपालिकाले एउटैले 1 करोड कति दिनुभएको रहेछ। धेरै धन्यवाद छ यो दुईजनाको। आएको दान टक्कै ल्याएँ दुईजनाले समाऊ, ट्याक्कै बनोस् रङ्गशाला संसारभरका रमाऊ। यही दिन निम्ति भयो भने दिनको एकचोटि डबल काम गरेर कमाऊ, म यति भन्छु। जोरदार ताली है त। श्रीमान यस्तो श्रीमती यस्तो भगवानकै जस्तो, ताली ठोक्नुहोस् यो दुईजना लागो ज्यानलाई कस्तो। 1 क्विन्टल त मैले लिन्थेँ, मुस्कान पाएँ सस्तो। हेर्नुहोस् त कस्तो राम्रो छ। अब तपाईँहरू दुईजना मजाले बुढाबुढी नाच्ने, हाम्रो इन्द्राणीको छत्रबहादुर शाह, किस्सा बजागान, खिमरक्का मगर अनि अमृत सापकोटा। अब एकछिन रमाइलो, यति दिनसम्म छ पैसा हात हात टक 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 पार्नु होला होइन। यत्रा बेर कणेलले रुकाइदियो, यहाँ त 10 लाख होइन कि 25-30 लाख आउने बेला भइसक्यो यतिखेर। यो त मलाई एकदम गाह्रो लाग्छ। दिनबन्धु गुरुलाई जोरदार ताली। हाम्रो नेपालमा यस्तो गुरु जन्मिनु भएछ इन्द्राणीद्वारा भन्नुहोस्। र दिनबन्धु गुरुलाई अब झ्याप्पै भिर्नी झोलामा के ल्याउँछौ, कसैले भिर्नी झोलामा छ, अब भिर्नी झोलामा जे जे ल्याए पनि हुन्छ। कसैले टमाटर, कसैले आलु, 100 गाडीका त लोहरै त्यहाँ टिपरमा बालुवै आएको थियो। गुरु यो त 2 वर्ष नलाग्दै बन्ने भयो जस्तो लागेको छ मलाई। यो देखेपछि यसमा 1500 लगानी नगर्ने नदिन त को पो नेपाली होला र जस्तो लाग्छ मलाई। यो महातीर्थ स्थल, जोरदार ताली। यो छत्रलाई चिन्नेले हात उठाउनुहोस् त।
धेरै धन्यवाद।
नलागा छत्रका पछि छत्र छत्र्याउनु छ, यो छत्र उस्तो छ भन्ने कसले पत्याउनु छ हेर्नुहोस् है। अनि किस्सा बजागाना चिन्नेले हात उठाउनुहोस् त। एकदम सारङ्गी बजाउँदै सबै दुनियाँका सारा गीत गाउने। अनि यो खिमा रक्का मगर हेर्नुहोस् त, हाँसो उसको 1 करोडको छ, उसले आएर हाँस्दै नै पुग्छ, केही छैन दाइ अस्ति भन। अनि हाम्रो अमृत सापकोटा जोरदार ताली। अब के ल्याउँछौ जीवन टन्डन भाइ, त्यसै गरी क्यामेरामा दीपक घिमिरे भाइ, खगेन्द्र नेउपाने लगायत हाम्रो गणेश भाइ, छविलाल भाइ। छोटो जिन्दगीमा गोल हान्न सक्यो भने कोही धुर्मुस बन्छन्, कोही दिनबन्धु बन्छन्, कोही अरू अरू तमाम तमाम बन्छन्। यही बिचमा हो यो बनाउने त तपाईँहरू हो, बन्ने केही पात्रहरू हुन्छन्। त्यसकारण बनाउनको लागि अहोरात्र खाइ नखाई कमाएको पैसा ल्याएर यो महान कार्यमा दिने दानी महानुभावहरूलाई इन्द्राणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ।
अब म त टुक्का पनि हान्छु, जे देख्यो त्यही गीत बनाउनु मन लाग्छ। दिनबन्धु पोखरेल गुरुको र मेरो छुट्टै सामिप्यता छ। यस्तो गुरुको बालाई जन्माउने ठाउँ कस्तो होला भने म बगुवा गएँ। सायद दिनबन्धु गुरुले देखे भन्दा बढी त्यहाँका रुख भिर पाखा मैले घुमे होला जस्तो लाग्छ।
हजुर,
यो नेपालको 77 जिल्लाका धेरै गाउँहरू घुम्छौँ हामी।
हजुर, एकछिन फ्री भएर कल गरेको थिएँ, अहिले यहाँ प्रोग्राममा छु।
पुस 3 2 गते यहाँ आएका थियौँ। यत्रो रङ्गशाला निर्माण गर्न लागि छ यो देशमा।
ल ल ल ल।
अरूको देशबाट ल्याएर कति ऋण लाग्छ, 38,000 ऋण भइसक्यो। आफैले आयोजना गरेका था, बरु बाख्रो काँक्रो के के बेचेर हुन्छ बनाए त हाम्रो न कसैको ऋण लाग्छ, न कसैले हामीलाई भोलि यसो गर्दै उसो गर्दै भनेर हाम्रो स्वाभिमानतामा स्खलन गर्छ। त्यसकारण हरेक यस्ता राम्रा कामलाई सपोर्ट गर्नुपर्छ भनेर हामी आयौँ। आएपछि धुर्मुसीले दोहोरी गाएरै उधुम मचाउनु भयो त्यतिखेरै। त्यसकारण आज हाम्रा इन्द्रेणीका बहिनीहरू धुर्मुसलाई देख्दा बित्तिकै आज पनि सुन्तली नभइदिया भए जस्तो मान्नु भएको छ। जोरदार ताली। र यो धुर्मुस र सुन्तलीलाई जन्माउने बाबुआमालाई पनि म सलाम गर्छु। यस्तो चलेका कलाकार सबै चिज छोडेर यता आउने धेरै ठुलो कुरो। वास्तवमा अहिले भागवत, पुराण, गीता जे जे वेदले भनेका कुरा छन् यी सबै विज्ञान हुन्। विज्ञानलाई हामीले कुन तरिकाले लियौँ त्यो हाम्रो हातको कुरा हो। आज दिनबन्धु गुरुले यसरी प्रवचन गर्ने ठाउँमा आएर ठेउके केटो बोल्नको केही अर्थ त हुँदैन। तर मलाई के लाग्छ भने नेपालका प्रत्येक गाउँ दूर दराज महलदेखि गरिबको झुप्रोसम्म सबभन्दा बढी पुगेको यो देशमा कोही छ भने इन्द्रेणी टिम मात्रै हो। श्रृङ्खला हेरे थाहा हुन्छ। जस्तै हँसाउने ठाउँ दुई चार पैसा दिनुहुन्छ, कहाँ कहाँ दिनुहुन्छ, त्यहीले क्यामेरा किन्दै जहाँ गयो त्यही गर्दै प्रविधिबाट जटिलताका साथ श्रीमतीलाई र छोराछोरीलाई टाइम नदिएर छुट्याएको समाजले समयले आज तपाईँ सबै मेरा बाबा हुनुभयो, बाबा त बित्नुभयो, सबैको आत्मा तपाईँहरू हुनुहुन्छ। 99 वर्षको मेरो हजुरआमा दिनबन्धु गुरुले देख्नु भएको छ। र आज हामी रमाइलो पार्छौँ। भजन त कति सुन्नुभयो कति सुन्नुभयो होइन, यति भजन सुन्ने हो कि दिनबन्धु गुरुसँग आउँदा त मैले भजनै सिकेको थिएँ। म त इङ्ग्लिस नै त्यति आउन्न, भजन नै त्यति आउन्न। यसो हेर्छु मन्दिरमा गयो, कोहीलाई छिर्न नदिने कोहीलाई छिर्न नदिने, भजनै गाउनु मन लाग्यो। नछिर्न दिनलाई मजाले नुहाई छिर, बरु ल त बिको होस् भने 5 दिन लगातार नुहाई छिर मन्दिर बिर्कै पूजा गर भनिदिएपछि त्यो क्रिस्चियन नै हुन्न हेर्नुहोस्। त्यसकारण धर्मलाई पनि हामीले मानवतामा बदल्नुपर्छ। चाहे क्रिस्चियन हुन्, चाहे येशू हुन्, चाहे इस्लाम हुन्, चाहे हिन्दू, चाहे बुद्ध, भगवान एउटै हुन्। नहुनलाई हुनले सघाउ। अझ देशका त ती बुद्ध शुद्ध त कम्युनिस्टै तिनै हुन् क्या आजकलको भाषण सुन्दा जस्तो लाग्छ। तर हामी त्यस्ता छैन। यो र ऊ, यो पार्टी र ऊ पार्टी भने जस्तो गर्छौँ। त्यसकारण अबको देशको, अबको विश्वको एउटा के हुनुपर्छ भने सारा संसारका मानिस जति, प्राणी जति सब एक हुने, सबैको एउटै धर्म हुने, नहुनेलाई हुनेले सघाउने, अर्काका कुरा काटेर नबिताउने, अर्कालाई क्रिटिसाइज नगर्ने। धुर्मुस सुन्तली फाउन्डेसन निर्माण र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ। सुनिनुहोस् है, इन्द्रेणी जस्ताको तस्तै भनेको यो देशको आर्थिक पारदर्शिताको हामीले इन्द्रेणीबाट अभ्यास गरेका छौँ। एउटा जसले जसका लागि 1 रुपियाँ पनि दिन्छ त्यो त्यसैले पाउनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। भीमबहादुर दर्लामी मगर डुगेटार 7 काभ्रे हाल साउदीबाट 35,954 पठाउनु भएकोमा इन्द्रेणीको लागि 7,000 राखेर धुर्मुस सुन्तली रङ्गशालाको लागि 15,000 भने उमेश पुन र देवी थामीका जुन अत्यन्तै पीडित हुन्छ हाम्रोमा तिनलाई 4-4 हजार र रेशम बोराको लागि 5,945 दिनु होला भन्नुभएको थियो। त्यो पैसा आज ल्याएका छौँ। सरस्वती महिला समूह चापागाउँबाट आएका दिदीबहिनीहरूले भनेको सुन्तलीकै आमाहरूले लिएर आउनु भएको, तपाईँले हेर्नुहोस् यहाँ यति ढिलो आयो नि पैसा आइयो। 24,390 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी धुर्मुस सुन्तलीलाई 5-5 हजार र अन्य पीडितको लागि 14,390 दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। जुन छोटो जिन्दगीमा गोल हान्न सक्यो भने कोही धुर्मुस बन्छन्, कोही दिनबन्धु बन्छन्, कोही अरू अरू तमाम तमाम बन्छन्। यही बिचमा हो यो बनाउने त तपाईँहरू हो, बन्ने केही पात्रहरू हुन्छन्। त्यसकारण बनाउनको लागि अहोरात्र खाइ नखाई कमाएको पैसा ल्याएर यो महान कार्यमा दिने दानी महानुभावहरूलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। अब म त टुक्का पनि हान्छु, जे देख्यो त्यही गीत बनाउनु मन लाग्छ। दिनबन्धु पोखरेल गुरुको र मेरो छुट्टै सामिप्यता छ। यस्तो गुरुको बालाई जन्माउने ठाउँ कस्तो होला भने म बगुवा गएँ।
सायद दीनबन्धु गुरुले देखेभन्दा बढी त्यहाँका रुख भिर पाखा मैले घुमे होला जस्तो लाग्छ। यो नेपालको 77 जिल्लाका धेरै गाउँहरू घुम्छौँ हामी।
अघि एकछिन फ्री भएर कल गरेको थिएँ, अहिले यहाँ प्रोग्राममा छु।
पुस 3 2 गते यहाँ आएका थियौँ। यत्रो रङ्गशाला निर्माण गर्न लागि छ यो देशमा। अरूको देशबाट ल्याएर कति ऋण लाग्छ, 38,000 ऋण भइसक्यो।
ल ल ल।
आफैले आयोजना गरेका था, बरु बाख्रो काँक्रो के के बेचेर हुन्छ बनाए त हाम्रो न कसैको ऋण लाग्छ, न कसैले हामीलाई भोलि यसो गर्दै उसो गर्दै भनेर हाम्रो स्वाभिमानतामा स्खलन गर्छ। त्यसकारण हरेक यस्ता राम्रा कामलाई सपोर्ट गर्नुपर्छ भनेर हामी आयौँ। आएपछि धुर्मुसीले दोहोरी गाएरै उधुम मचाउनु भयो त्यतिखेरै। त्यसकारण आज हाम्रा इन्द्रेणीका बहिनीहरू धुर्मुसलाई देख्दा बित्तिकै आज पनि सुन्तली नभइदिया भए जस्तो मान्नु भएको छ। जोरदार ताली। र यो धुर्मुस र सुन्तलीलाई जन्माउने बाबुआमालाई पनि म सलाम गर्छु। यस्तो चलेका कलाकार सबै चिज छोडेर यता आउनु धेरै ठुलो कुरो। वास्तवमा अहिले भागवत पुराण गीता जे जे वेदले भनेका कुरा छन् यी सबै विज्ञान हुन्। विज्ञानलाई हामीले कुन तरिकाले लियौँ त्यो हाम्रो हातको कुरा हो। आज दीनबन्धु गुरुले यसरी प्रवचन गर्ने ठाउँमा आएर ठेउके केटो बोल्नको केही अर्थ त हुँदैन। तर मलाई के लाग्छ भने नेपालका प्रत्येक गाउँ दूर दराज महलदेखि गरिबको झुप्रोसम्म सबभन्दा बढी पुगेको यो देशमा कोही छ भने इन्द्रेणी टिम मात्रै हो। श्रृङ्खला हेरे थाहा हुन्छ।